काखमा बोकेर छाती चुसाउँछिन्। आमाले भन्छिन्, बाबु यो हृदय भनेकै तै होस् भन्छिन्। बाबाले ए छोरा भनेर भन्नुहुन्छ, काँधेकुरी दुईटा खुट्टा यता बनाएर काँधमा काँधेकुरी राखेर हिँडाउँछन्। छोरा त मभन्दा ठुलो छस् है, ल मभन्दा ठुलो बन्नु, तिम्रो नामले मलाई चिनुन् मान्छेले, त्यस्तो पुत्रको पिताजी बन्न पाऊँ भनेर आफूभन्दा ठुलो बन्नु है भनेर काँधमाथि राखेर बच्चैमा आफूलाई आफूभन्दा ठुलो बनाएका बाले है। त्यो भएको हुनाले बाबा र आमाप्रतिको कर्तव्य हाम्रो दायित्व हो, अभिभार हो। जीवनमा बिर्सिनु हुँदैन। के बिर्सिनु हुँदैन त भन्दा कुल बिर्सिनु हुँदैन, इष्ट बिर्सिनु हुँदैन, ब्रह्म बिर्सिनु हुँदैन, पितृ बिर्सिनु हुँदैन है। यति बिर्सियो भने सकियो सबै, बुझ्नुभयो? समय समयमा आफूले आफैलाई सोध्नु अरे। आफैले आफैलाई के सोध्नु भन्दा नीतिले बताएको छ, ककालकानि मित्राणि को देशको व्यय गमौ कस्यहं काच मे शक्ति इति चिन्त्यम मुहुर्मुहुः। ककाल भनेको यो कस्तो समय हो, यो कलियुग हो। त्यो भएको हुनाले युग अनुसार चल्नु पर्दछ। कुन समय हो? अहिले चैतको बेलामा बर्खाको पानी नआउला भनौँ, बरु हावाहुरी लाग्ला भगवानको कृपाले भाग्यले, नत्र चैत मासको हुरीले डाली लर्कायो भने गीत जस्तै यति ठुलो हावा लाग्थ्यो। अहिले न त गर्मी छ न त जाडो, कस्तो मिलेको भने है। पोहोरको यति बेला चैतमा फ्यान नलगाएर घरमै बस्न सकिन्थेन। अहिलेको चैतमा आनन्दले सिरक ओढेर सुतिया छन् होला नि त, होइन? अब फागुन लाग्यो, चैत लाग्न लाग्यो भनेर दराजभित्र राखेका सिरक फेरि निकालेर ओढे होला नि। हो, भगवान रामको कृपा। ककाल कानी मित्राणी, यो कस्तो समय हो, समय अनुसार चल्नु हो। म कुन समयमा चलिरहेको छु? कानी मित्राणी कस्ताको सङ्गत गर्दैछु, मेरो सङ्गत कस्तो छ? सङ्गत को देशको बेयगमौ, को देश भनेको कुन क्षेत्रमा छु, कुन ठाउँमा छु, मेरो दायित्व कर्तव्य स्थान अनुसार के हो? व्ययागमौ, यो अर्थात् आम्दानी गर्ने समय हो कि दान गर्ने समय हो? कस्यहम भनेको म कसको सन्तान हो, मेरा बाबुको हुन्, मेरो हजुरबाको हुन्, मेरा नातिको हुन् भनेर बुझ्नु। कस्यहम भनेको म कसको सन्तान हो, मेरा पितृको हुन्, मेरा कुलको हुन्, मेरा पुर्खाको हुन्। कस्यहम म कसको हुँ। काच मे शक्ति, मेरो क्षमता के हो, मेरो दायित्व के हो, मेरो अभिभारा के हो। यो चाहिँ इति चिन्त्यम मुहुर्मुहुः, बार बार योला आफैले चिन्तन गर्नु अरे। अनि बल्ल दायित्व कर्तव्य बोध हुन्छ। बार बार आफूले आफैलाई सोध्नु। होइन भने ए छोराछोरी के छन् भन्दा सुखी त होलान्, कमाइदिएको छु यसको लागि यति सम्पत्ति भन्छन् नि बाआमाले। हँ? छोरालाई छँदैछ, नातिलाई पुग्ने छ, त्यो नातिले किन दुःख गर्थ्यो, छोरोले किन गर्थ्यो? अहिले बजारमा गएर हेर्नुभयो भने मदिरा खाने, बिग्रिने, कुलतमा लाग्ने सबै प्राय जसो हुने खानेका छोराछोरी। हँ? गरिबको छोरोले भएर के खाओस्, पुग्दै पुग्दैन, पैसै छैन। बिहान खाए बेलुका के खाउँ भन्नु छ, दिनभरि साउको बारीमा गएर काम गरेर निवेक लिएर बेलुका खाने हो। त्यो भएको हुनाले मैले भनेको थिएँ नि, सम्पत्ति कमाइदिने, सन्तान र सन्ततिको लागि सम्पत्ति थुपारिदिने बाउ शत्रु अरे, आमा शत्रु अरे है। त्यसो भए सबै बा आमा शत्रु त होला नि खै। छोराछोरीले टनाटन धन सम्पत्ति राखिदिएका, लौ थोरै भए नि दान गर है भन्ने बेला गलल हाँस्छन् खै, 2 रुपियाँ दान गर्दैनन्, होइन त? हो। एकपटकको खण्डमा म हजुरलाई एउटा गाथा बताउँछु है। एकपटक एकजना एउटा ठाउँमा एउटा गाउँ रहेछ, अति सुन्दर ठाउँ। त्यो ठाउँमा साधारण परिवार रहेछ। सुरुमा परिवार साधारण रहेछ। त्यो परिवारको बा र आमाको एउटा छोरो, गरिब परिवारमा जन्मिएका बा सधैँभरि बाउको अर्थात् साहुको काम गरेर अनि घर चलाइराखेका थिए। समय बित्दै गयो, कालान्तरमा उसकी पत्नीबाट एउटा छोरो जन्मिन पुग्यो बुढेसकालमा, 40 वर्षको उमेरमा। बल्ल बल्ल छोरो जन्मियो। आहा, कति राम्रो भएको मेरो छोरो। बल्ल बल्ल जन्मेको छोरो फेरि भुइँमा न भाँडामा बनाउँछन् नि, होइन? ए नपाउनेले कुन्नी के भने जस्तै है। बल्ल बल्ल 40 वर्षको उमेरमा आदि भन्ने बेला बुझ्छन्, किन पुरै भन्नु पर्यो त नि, होइन? त्यही हो।
बल्ल 40 वर्षको उमेरमा जन्मिएको छोरो 40 वर्षसम्म गरिब बाउको छोरोले सङ्घर्ष गर्यो, धेरै पैसा कमायो। अब छोरो त जन्मियो बुढेसकालमा हो। अब छोरोलाई सत्कार गर्ने, के गर्ने कसो गर्ने भन्दा कमी केही पनि छैन, धनै धन। बा पनि स्वर्ग, आमा पनि स्वर्ग। बा आमालाई वैकुण्ठ पठायो। अब बल्ल आफ्नो बुढेसकालमा छोरो जन्मेको छ, बल्ल छोरो पाएँ भनेर खुसी भयो धेरै। अब यो छोरोलाई यति मैले सुखी बनाएर पाल्छु, मैले कति दुःख गरेँ मलाई थाहा छ, यो छोरोलाई मैले दुःख पटक्कै दिन्न। मैले एक छाक खानको लागि साउको बारी जोत्नु पर्थ्यो, मेरा बाले गएर दिनभरि बाटो खनेर थोरै पैसा लिएर आएर मलाई पढ्न पैसा दिन्थे। साउको बालुवा बोकेर साउको काम गरेर मलाई बल्ल खान पुग्थ्यो। यो छोरोलाई मैले दुःख दिन्न, यसलाई त स्वर्ग बनाएर राख्छु भन्न थाले बाउ चाहिँले। समय बित्दै गयो, कालान्तरमा गएर त्यो बाबु अलि ठुलो हुँदै गयो। घरमा के गर्ने कसो गर्ने, त्यो आमा चाहिँ हुने खाने कि श्रीमती भएकी, ए मेरो छोरो जन्मिसके पछाडि 2 महिना भएपछि मेरो फिगर बिग्रन्छ भनेर यसो बटारेर हैन त्यो छोरोलाई दुध खुवाउन छोडी भएर छोरोलाई दुध खुवाउनु छैन। अनि बजारबाट त्यो कुनै के प्याकेटमा कताबाट के किनेर लिएर आएर त्यही खुवाउने। आमाले माया गर्दै छोरोलाई दुध चुसाउँथे, काखमा खेलाउँथे भनेको धाई आमा राखी घरमा। घरमा धाई आमा छैन भन्ने हो, छ। आमाको जस्तो माया त आमाभन्दा धेरै माया गर्ने पनि भेट्यो कोही। त्यो छोरो सानोमा हुर्किन थाल्यो। त्यसले के खान्छ खाने भन्दा धेरै, त्यसले के चाहन्छ चाहेको भन्दा धेरै। बाउ चाहिँ फेरि ओहो मेरो छोरोलाई के को दुःख, एउटा गुडिया ल्याइदिन पायो हुन्थ्यो, कहाँ एउटा भन्छस् म दुईटा ल्याइदिएर आउँछु, चिन्ता नगर भर बेलुका। अल्लाह छोरो ठुलो हुँदै गयो। घर अत्यन्तै सुखै सुखको बनाएका श्रीमतीले छोरोप्रति पटक्कै पनि ध्यान दिन छोडिन्। कामदार राखेको छ आनन्दले, ए राम्ररी ख्याल गर है मेरो छोरोलाई हस्। तर आमा जस्तो अर्को हुँदै हुँदैन। आमाको दुध चुसे जस्तै अरूको स्तनपान गरेर पनि हुँदैन, अरूको दुध खाएर पनि हुँदैन, भैँसीको खाए पनि केहीको खाए पनि आमा भनेको आमा नै हो है। अनि आमाले अत्यन्तै व्यवस्था गर्न थालिन् छोरोलाई। गर्दा गर्दै छोरो अलि ठुलो भयो। अब छोरो विद्यालयमा पढ्छ। मैले लगानी गरेको छु, सबैभन्दा महँगो विद्यालय छ, त्यसमा पढाउने है। अहिले एकदम कम्पिटिसन छ नि त, हाम्रो घरैमा सबैभन्दा महँगो विद्यालय कहाँ छ त्यसैमा पढाउने भनेर हुने खाने छोराछोरी त्यहीँ। फेरि त्यही महँगो विद्यालयमा पढेको छोरोले पनि फेरि गरिब स्कुलमा पढेको, सरकारी स्कुलमा पढेको विद्यार्थी जित्न सके त हुन्थ्यो नि। फेरि गएर त्यही हाम्रो पालामा मैले पद्मोदय पढ्ने बेलामा यो पद्मोदय दाङ जिल्लाभरिमा एसईमा एसएलसीमा सबैभन्दा बढी नम्बर ल्याउने पद्मोदय है। सबैभन्दा फी नलाग्ने, महिनाको हामीले 15 रुपियाँ 20 रुपियाँ तिर्नु पर्थ्यो, हामीलाई फी त्यति सस्तो थियो, तैपनि सबैभन्दा यो जिल्लाभरिमा सबैभन्दा उत्कृष्ट पद्मोदय थियो हाम्रो पालामा है। त्यो हुने खाने अरू अरू बोर्डिङ पनि त थिए नि, धेरै महँगा महँगा, ए टाई लाउने अरे के लाउने अरे, हामी हप्तामा 2 जोर कपडा लाउन पाए भाग्य भन्ने, ए 3 जोर हप्ताको 3 जोर कपडा लगाएका पनि छन्। के गरे, राम्रो नम्बर ल्याउनु पर्यो नि है, क्षमतावान बन्नु पर्यो नि हो। त्यस कारणले धन फ्याँक्दैमा चेतना आउने होइन, धन धेरै दिँदैमा महँगो ठुलो गाता सुनकै गाता भएको किताब भए पनि भएका अक्षर तिनै हुन् क्यारे, होइनन् र? हुन्। त्यसै गरेर छोरोलाई अत्यन्तै अत्यन्तै अर्थात् व्यवस्था गर्न थालिन् आमाले। बाउले पढाउन लिएर गए, महँगो विद्यालयमा राखे। अब छोरोलाई घरमा ल्याएर क ख पढाउलिन् भन्दा ए छोरोलाई पढाउ है, आजबाट त छोरो विद्यालय जान्छ, झन् मस्किन थाले आमा। आजसम्म घरमा बसेर टिकटक मात्र चलाए हुन्थ्यो, अब छोरो विद्यालय जान्छ, फिल्म हेर्न गयो नि भाउ, यता गयो नि भाउ, अब त्यसै ए छाडा भइन आमा चाहिँ। अब श्रीमान कमाउन गइराखेका छन्, उनलाई के को पिर। गर्दा गर्दै छोरोलाई घरमा पढाउलिन् भन्दा बेलुकी सत्रमा आमाले छोरोलाई रेखदेख गर्न छोडिन्। ओहो बुढा मलाई त गाह्रो हुन्छ, चिन्ता नगरेर एउटा होम ट्युसन पढाउनलाई शिक्षक राखौँला नि त, अब पैसा छँदैछ के को पिर। शिक्षक राखे घरमा, बिहान एउटा आएर पढाउँछ, बेलुका अर्को आएर क भन बाबु ख भन। ल बामासँग डर मान्नु, छोरो रुवाउनु भएन है भन्छ फेरि त्यो बाउले। आमाले मेरो छोरो दुखी भयो भने भन्छ, दुखी त नपिटिकन कहाँबाट हुन्छन्, नीतिले बताएको छ नि त। के भन्छ नीतिले? 5 वर्ष लालयत, 5 देखि 7 वर्षसम्म लालन पालन गर्नु है। 5-7 वर्षसम्म त्यो बाबुलाई 5 वर्षसम्म केही पनि पिट्नै परेन। 5-7 वर्षसम्म विद्यालय पढाउँदा पनि नपढाउनु। अब यसो भनेपछि अब फेरि गाली गर्ने होलान् मलाई, होइन? कहिले वर्ष छोरो 2 वर्ष होला र विद्यालय पढाउँला र आनन्दै हर हलुका होला भनेको फेरि के सुनाउँछन् कुनै नि गुरुले भन्लान्, होइन?
5-7 वर्षसम्म बच्चालाई विद्यालयमा नपढाउनु, आमाको देखेर संस्कार सिकाउनु। 7 वर्षसम्म नपिट्नु, उनीहरूले गरेर जानुन्। त्यसपछि 10 वर्ष ताड है त 10-12 वर्षको हुने बेलासम्म पिटेर भए पनि त्यसलाई सिकाउनु। फेरि ह यसो गर्छस्, ह हो 10-12 वर्षसम्म, 7 वर्षदेखि 12 वर्षसम्म पिटेर भए पनि सिकाउनु। प्राप्तेषु षोडश वर्षे जब +2 गरिसक्छ, अब ब्याचलर पढ्ने छोरो भयो भने पुत्र मित्र समाचार त मित्र जस्तो, ए बाबु के गरौँ, फलानु लगानी गर्ने भनेको थिएँ, फलानु ठाउँ घडेरी किन्ने भनेको थिएँ, के होला छोरा? हो छोरालाई सोध्नु। छोरोले डिग्री गरिसक्यो, बाउले छोरोलाई छोरै मान्दैन। ए त्यस्तो पनि हुन्छ त कहीँ, त्यो पनि भएन। फेरि त्यही कुन्नी के गरिब गाउँको कथा भने जस्तै है, गरिब गाउँको बाउ चाहिँ बल्ल बल्ल मेहनत गरी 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 छोरो पढाएछन् बरा। छोरोले फेरि स्कलरसिप नाम निकाल्दै निकाल्दै के गरेछ, पाइलट बन्छु भनेछ, जताततै फ्रीमा नाम निकाल्दै गयो, पढ्यो। घरमा आएर बाबु चाहिँले फेरि साउको हली जोत्न छोडेको छैन, हलो जोत्न छोडेको छैन। ए बा भन्दा हजुर होइन, अब हलो नजोत्नुहोस्, म छु नि त नि। ए तँ भएर हुन्छ, तैँले तेरो काम गर्न, मैले मेरो काम गर्छु, हात पाखुरा छन्जेल त काम गर्ने हो भन्छन् बाले। घरमा गएछ, बा हजुर ल आज तपाईँले फलानाको बारी जोत्ने होइन, हेर्नु होला त दिउँसो यति बजेतिर मैले हेलिकप्टर लिएर आउँछु, माथि आकाशमा उडाउँछु, हेर्नु होला त। ए ल ल्याउलास् तेरो चरा कस्ता हुँदो रहेछ नि हेरौँला। बाले चाहिँ के गरेछन्, तल हलो जोतिराखेका छन् बरा। छोरोले पाइलट बनेर विदेश गएर पढेर आएर हेलिकप्टर ल्याएर ओलिभेर बाले तल जोतिराखेका छन्, माथि नचाहेछ। फेरि घुमाएर लिएर गएर एयरपोर्टमा लगेर राख्यो। फर्केर घरमा आएर भनेछ, बा देख्नु आज दिउँसो मैले हेलिकप्टर चलाएर लिएर आएको थिएँ नि। अँ देखेँ भनिसके पछाडि फेरि छोरोलाई के गर्नुभएछ, काखमा यहाँ त त्यो ठुलो भएको 30-35 वर्षको भएको छोरोलाई काखमा राखेछन् र बाले, ए बाबु हजुर आज अलिकति मेसाले चलाएको थिएनस् है बा, त्यो हेलिकप्टर चलाउने अलिक मेसारी चलाएको थिएनस् है, अलिक कतिले चला त बाबु? त्यो हलो जोत्ने बाले पनि अझै त्यो हेलिकप्टर चलाउने छोरोलाई सिकाइरहन्थे अरे कि, जब कि पढेकै क छैन भने। बाको आमाको नजरमा छोराछोरी सधैँभरि के हुन्छन् त भन्दा पूर्ण हुँदैनन्। पूर्ण नबनाउनुको अर्थ अझै सिक है, अझै सिक भनेर दिएको चेतना हो। अब यताका चाहिँ बा आमाले के गरे त भन्दा आमाले मतलबै छैन, बाले मतलबै छैन। पढ्दै गयो बाबु 1 कक्षा 2 कक्षा 3 कक्षा, बल्ल बल्ल घरमा पढाउँदै जाँदा पास हुँदै गयो। अह धेरै नम्बर ल्याउँदा भन्दा छैन। विद्यालयमा जाने बेलामा अत्यन्तै राम्रो राम्रो कपडा लगाएर गएको छ, 3 कक्षामा 4 कक्षामा पढ्ने भयो। अब गर्दा गर्दै त बाबु फेल हुन थाल्यो, पढ्दैन, टाटो छैन। घरमा आएर पढ्ने भन्दा अह पढ्दिनँ। अब आमाले थर्काए जस्तो हुन्छ, शिक्षकलाई पढाउन राखेको छ, पढ्दैन। ए बाबु पढ बा पढ, छोरोले पढोस् नपढोस् खेलेर हुन्छ के भएर हुन्छ, छोरोलाई भुलाउनु पर्यो तपाईँले। अब आमाले कुरा फेर्न थाली अब, किनकि आफू फ्रिडम हुनु छ सन्तानबाट। तत्पश्चात गर्दै जाँदा फेल हुन थाल्यो छोरो, अरबौँपति बाउको छोरो फेल हुन थाल्यो। ल आफैले लगानी गरेको छ, त्यत्रो लगानी गरेको विद्यालय, मेरो छोरो फेल भयो त त्यो जति बेइज्जत के हुनु, ए पास गरौँ हँ, शिक्षकलाई गाली गर्न थाल्यो बाउ चाहिँ। बुझ्नुभयो? मेरो छोरोलाई धेरै नम्बर देऊ है, त्यो परीक्षामा फेल भयो भने राम्रो हुनेवाला छैन। त्यतिका लगानी गरेको छ, सेयर त्यसैको छ, जबरजस्ती नम्बर बढाएर पास गराउन थालेछन्। यस्ता पनि छन् बाआमा, फेरि मेरो छोरालाई धेरै नम्बर दिएछ है भन्दै मास्टरलाई फकाउने पनि छन् नि, बुद्धि नभए बाआमा। त्यसले पनि त्यही गर्यो। गर्दै जाँदा 8 कक्षामा त विद्यालयले पेपर लिने होइन, बाहिर पेपर लिने। बाहिर जाँच्ने बेलामा लौ छोरोलाई फलाना ठाउँमा सेन्टर पर्यो अरे, त्यहाँ को गार्ड पर्छ मेरो छोरोलाई लेखिदेऊ गएर, ल त्यो पनि पास गरायो। गर्दै जाँदा 9 कक्षा त्यस्तै भयो, 10 कक्षामा फेरि एसएलसीमा फेल भयो, विषय लायो। फेरि पनि कहाँ कम्पाल लायो के भयो, कहाँबाट छोरोलाई पास गराउने भनेर चोराइ चोराइ के गरेर पास गराउन थाल्यो। अब त छोरो के भएछ त भन्दा 6मा पनि त्यत्तिकै पास, 7मा पनि त्यत्तिकै पास, 8मा पनि त्यसै पास, के को पिर पढ्नु भनेर 9मा पढ्ने बेलामा त सही साथीहरूलाई जम्मा गर्ने, बाबा हजुर आज टिफिन दिनुहुन्थ्यो कि, कति चाहियो बाबु? 50 रुपियाँ। ल ए कहाँ गरिब होस् त हुने खाने बाबुको छोरो होस्, ल 500 रुपियाँ। छोरोलाई 500, 25 रुपियाँको समोसा खाएर पुग्ने बाबुले 500 दिए। गएर साथीहरूलाई खुवाउन थाल्यो, नपढ्ने साथीहरू जम्मा गर्न थाल्यो, एक आपसमा ए बैरभाव झै झगडा गर्न थाल्यो, एउटाले अर्कालाई कुट्ने पिट्ने, तर्साउन थाले, पिट्न थाले। गर्दा गर्दै विद्यालयमा उद्दण्ड मचाउन थाले। कहिले यो 10 कक्षाबाट यो निस्केर जाला र आनन्दै होला भनेको थिए विद्यालयका शिक्षकहरूले।
शिक्षकलाई पिट्ने, विद्यार्थीलाई पिट्ने, कसैलाई कुट्ने, बाले गएर कहिले कहिले पुलिसले छोप्थ्यो, मेरो छोरोले गल्ती गरेको भनेर अलिअलि पिट्यो, कसैको हात भाँचिदियो भने पनि गएर 5 लाख रुपियाँ पैसा दिएर अह कसैलाई नभन्नु है मेरो छोरोले पिटेको भनेर फकाएर लिएर आउँथ्यो बाउले। समय बित्दै गयो, कालान्तरमा गएर त्यो छोरो चाहिँ अब 10 पास गरिसकेपछि +2 पढ्छु भनेर काठमाडौँ जाने भयो। छोरा भन्दा हजुर बा म त यहाँ पढ्दिनँ, अब मैले काठमाडौँ जान्छु। हस् हुन्छ, त्यो राम्रो कलेज छ बाबु, त्यो सबैभन्दा महँगो कलेज हो, त्यहाँ प्रधानमन्त्री राष्ट्रपतिका छोरा नातिहरूले पढ्छन्, त्यहीँ पढ्ने हो तैँले अब। हुन्छ बाबा, ल यो एटिएम लिएर जा, तँलाई पैसा जति चाहिन्छ त्यति निकालेस्। हस्, करोडौँ पैसा एटिएमबाट निकाल्दै सक्दै गयो छोरो त धुरन्धर कुलतमा लागेछ। ए कुन्नी के ड्रग्स खाने, के खाने, कसो खाने हुन्छ नि, खै के सुगर खाने, के खाने हो, खै के के हुन्छ त्यही खानेले जानोस्। नाना थरी खाएर छोरो बिग्रन थाल्यो। गर्दा गर्दैमा शिक्षकलाई पिटेको छ, विद्यार्थीलाई कुटेको छ, खाताको पैसा सकियो, रित्तियो। रित्तिसकेपछि बासित पैसा कसरी माग्ने, करोडौँ पैसा सकेँ मैले। त्यो पछि उसले के गर्न थाल्यो त भन्दा बाबा पैसा चाहियो, सकियो बाबु सकियो, पैसा दिने भए दिनुहोस्, होइन भने आजबाट म तपाईँको छोरो होइन, चिन्ता नगर बाबु। त्यही बोर्डिङमा लगाएको लगानी निकाले छोरालाई पठाए, घडेरी बेचे छोरालाई पठाए, त्यसले अह आइए पास गर्न सकेको छैन, 5 वर्ष बितिसक्यो। गर्दा गर्दै त्यसलाई लत यति धेरै लागेछ, त्यसले के गर्यो त भन्दा धेरै त्यो फेरि त्यो कुन्नी के त्यो मदिरा खाने के खाने हो, तिनी ड्रग्स खाने के खाने हुन्, त्यस्ता खानालाई धेरै पैसा लाग्छ अरे नि त, लाखौँ लाग्ने अरे, एक दिनकै हजारौँ लाखौँ लाग्ने पनि हुन्छन् अरे एक दिनमा त्यो खाएपछि बाँच्ने। त्यस्ता विष पनि किन खाँदा हुन् कुन्नी, होइन? त्यो भएर यो धरतीमा त्यो नखान भने त्यो मदिरा तिनी के गरौँ नि त भन्दा महँगो होस् अझै अरबौँ परोस् होइन, त्यो मदिरा खाने दिउँसो खुट्टो टाउको टाउको खुट्टोमा गराउने हुन्छ नि, त्यसलाई 1 अरब पर्थ्यो भने, एक बोतललाई 1 अरब पर्थ्यो भने के गर्दा हुन्, सुँगेरै मन बुझाउँथ्यो होला नि, होइन त? पर्फ्युम जस्तै यसो छर्केर मन बुझाउँथ्यो कि करोड अरब परे नि हुन्छ, तिनका कुनै के भन्सार कर बढाएको बढाइ गरे पनि हुन्छ है। के अर्थ त्यो, किन खानु पर्यो त्यस्तो? त्यसो पछि बिग्रिँदै गयो, गर्दा गर्दै गर्दा गर्दैमा गएर शिक्षकको के गरेछ त भन्दा एक दिन शिक्षकलाई पिटेछ। कक्षामा गएर साथीहरूको अगाडि मेरो बेइज्जती गरिदिने, यहाँ तँलाई मैले जानेको छु भनेर शिक्षकलाई कुट्यो। शिक्षकले मैले यो कलेजमा पढाउँदिनँ, होइन भने यो विद्यार्थीलाई निकाल्नुहोस् बोलाउन थाल्यो। होइन शिक्षक गल्ती भयो, फेरि पैसा दियो बाउले बचायो। गर्दा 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 छोराकै लागि सबै सम्पत्ति सकियो, घर लिलाम राखेर पनि के गरेछ त भन्दा विद्यार्थीलाई मारेछ, आफ्नो साथीलाई अपहरण गरेर लिएर गएर पैसा दिने भए दियो, होइन भने तँलाई मार्छु भनेर मदिरा खाएको झोकमा विद्यार्थी आफ्नो साथीलाई मार्यो सोझोलाई। तत्पश्चात गाह्रो भयो, सकिन भनेर कालान्तरमा गएर फेरि उसको त बानी लागेको छ, अब योसँग पैसा छैन के गर्ने, मन्त्रीको छोरोलाई लिएर जाने। मन्त्रीको छोरोलाई किडन्याप गरेछ। मन्त्रीको छोरोलाई किडन्याप गरेर लिएर गएर वनको टाकुरामा लिएर गएर पैसा दिन्छस् कि तेरो छोरो भिरबाट खसालेर मारौँ। मन्त्रीले भनेछ हुन्छ हजुर, जहाँ भन्नुहुन्छ त्यहीँ ल्याइदिन्छु दिन्छु। अनि प्रहरीको साथमा लिएर गयो, त्यसलाई च्याप्पै समाएर लिएर आयो, पुलिसले गएर लगेर खोरमा राख्यो, जेलमा पर्यो। अझै पनि लिलाम राखेको घर सकियो, सबै सकेर पनि मेरो छोरोलाई निकाल्नुहोस् बरु म जेलमा बस्छु भन्छ बाउ चाहिँ गएर। आमा चाहिँले गहना बेचेर सकी छोरोलाई निकाल्छु भन्दा मुद्दा लड्दा लड्दै सकियो सबै। अनि वर्षौँ बितिसक्यो, वर्षौँ पछाडि त्यो अदालतको कठघरामा यतापट्टि छोरो यतापट्टि बाउ, श्रीमान मेरो बाउसँग मैले कुरा राख्न पाउनुपर्छ। हस्, धेरै वर्ष पछाडि छोरोलाई प्रत्यक्ष भएर त्यो नेलबाट बाहिर छुटेको छोरोलाई देखिसके पछाडि फलानाको छोरो मारेको भनेर लगेर जेलमा हाले। अब केही पैसाले पनि छुट्दैन थियो, छुटाउँ भने पनि हातमा पैसा थिएन। अनि छोरोले भनेछ बाउलाई, बाउले श्रीमान बरु मलाई जेलमा राख्नुहोस्, यो छोरोलाई निकाल्नुहोस्, मैले बुढेसकालमा पाएको छोरो, यो छोरो 20 वर्षको भयो, म 60-70 हुन थालेँ, म मरे केही अर्थ छैन, कठै यो छोरोले केही गर्छ। अझै पनि बाउले त्यही भन्न थाले। अनि बाउले धेरै कुरा राखिसके पछाडि छोरोले श्रीमान म बोल्न पाऊँ? हस्। छोरोले भनेछ श्रीमान उहाँले भनेको ठिक हो, यदि उहाँलाई जेलमा राख्नुहुन्छ भने म ठिक हुन्छु, मलाई बिगार्ने मेरा बा हो। छोरोले गएर बाउलाई अर्थात् अदालतमा श्रीमानको अगाडि भन्न थाल्यो, मलाई यो गतिमा ल्याउने, मान्छे मार्न लगाउने मेरै बाउ हुन् भन्यो। बाउ छाँगाबाट खसे झैँ भयो। होइन छोरा, मैले कहिले सिकाइनँ, तपाईँले सिकाउनु भयो। 4 कक्षामा फेल भएँ अनि अरूलाई लेखेर पास गर्न पठाउनु भयो, मलाई फेल भइस् भनेर कहिले पनि एक थप्पड हान्नु भएन। मैले साथीहरूलाई कुटेँ, पैसा दिएर छुटाउनु भयो, मान्छे मारे पैसा दिएर छुटाउनु भयो, हात भाँचिदिए पैसा दिएर छुटाउनु भयो। श्रीमान, म 8 कक्षा पनि पास गर्न सक्ने क्षमता नभएको मान्छे हुँ, चोराई चोराई मेरा बाले एसएलसी पास गराएका हुन्। श्रीमान, मेरा बाउ बाहिर बसे पनि अझै पनि यिनले मलाई बिगार्छन्, यिनलाई जेलमा राख्नुहोस् अनि मलाई निकाल्नुहोस् बाहिर। उनले भनेको सही हो। आज आइन्दा मैले यो गल्ती गर्ने छैन र अब मेरो यत्रो 20 वर्षको उमेर खाइदिएका यिनी बाउसँग मेरो सम्बन्ध छैन। आज म यो जेलबाट निस्किँदै जाँदा मेरा बाउलाई तिलाञ्जली दिएर मेरा लागि बाउ मरे भनेर निस्कन्छु भनेर छोरो निक्ल्यो। बाउलाई जेलमा राख, तिमीले प्रेरित गरेका रहेछौ भने। तसर्थ यसको अर्थ के त भन्दा सन्तानलाई सम्पत्ति कमाइदिएर भयो त? भएन नि। केही पनि नहुने गरिबको छोरो, केही पनि नहुनेका सन्तानहरू ठुल्ठुला भएका छन्। विश्व ब्रह्माण्ड हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, अलिअलि खै नेताहरू चोरेर डकैती गरेर माथि गए मात्रै हो, विद्वान चाहिँ पक्कै पनि गरिबको छोरो भएको छ। नेपाल टप्यो अरे भन्ने हुन्छ, गरिबको छोरोले नेपाल टप्छ। स्कलरसिपमा करोडौँपतिका छोराछोरीले नाम निकाल्नु पऱ्यो नि, सबै फेल हुन्छन् त खै, होइन? अनि त्यो भएको हुनाले के हुन्छ भन्दा धन ठुलो होइन, ठुलो त के हो भन्दा संस्कार ठुलो हो, ज्ञान ठुलो हो। अभावले सङ्घर्ष सिकाउँछ। त्यो भएर सङ्घर्ष सिक्नु, सङ्घर्षमा लाग्नु। सङ्घर्षमा लागिएन भने जीवन त्यत्तिकै त्यत्तिकै के हुन्छ त भन्दा व्यर्थ हुन्छ। त्यो भएको हुनाले आफैले आफ्नो सङ्घर्षमा लाग्नु, सङ्घर्षबाट अगाडि गइसके पछाडि बल्ल कर्म गरिन्छ। अभावले सङ्घर्ष सिकाउँछ। यो नभुल्नु कि सङ्घर्ष गर्ने बेलामा म पनि मरेर जाने, किनकि मलाई पनि जलाउने हुन्। यो माटो जे छ नि, मलाई पनि यदि म जलेको हो भन्ने थाहा नपाए मलिलो छ यो खरानी, ल ल खुर्सानीमा हालौँ भनेर राख्छन् मान्छेले। म पनि माटै हुने हो भन्ने नभुल्नु। जीवनमा सोचिरहनु पर्ने र बुझिरहनु पर्ने गाथा यही हो। फेरि एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंक्षी उडेर, पिंजडा तोडेर पंक्षी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसैको डोलामा लान्छन् खोलामा, बाँसैको डोलामा लान्छन् खोलामा। ए भर नपर, ए भर नपर, जान्छ पंक्षी उडेर गुडै छोडेर। ए भर नपर, ए भर नपर, जान्छ पंक्षी उडेर गुडै छोडेर। खै कुन्ने केमा हो संसार झुलेको, खै कुन्ने केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछ, बिहान फुल फुली साँझ झर्दैछ, मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछ, मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछ। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, ए कहिले काखमा ए कहिले डोलामा, बजाउँदै लान्छन् खोलामा। दुई दिनको जिन्दगी मरिजाने हो, दुई दिनको जिन्दगी मरिजाने हो, आखिरी अर्कैले बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसिन राम बोलेर, कहिले नि बसिन राम बोलेर, घाटैमा लगेर फाल्छन् पोलेर, घाटैमा लगेर फाल्छन् पोलेर। जीवन सपरौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। ए जीवन सपरौँ ए राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। ए आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। ए आखिरीमा घाटमा लगी फाल्छन् पोलेर। जय होस् राधारमण भगवानको, भक्तवत्सल भगवानको।
सम्पूर्ण भक्तजनहरूमा फेरि पनि यो हाम्रो रामकथाको तर्फबाट हृदयदेखि नमन गर्दै म सर्टकटमा यहाँ दान गर्नुभएको दाताहरूको नाम मैले सरसर्ती भन्न गइरहेको छु। घोराई 8 दुन्द्रा निवासी नामनारायण शर्माबाट 25 केजी धान, हस्तबहादुर बुढा घोराई 8 कटुकीबाट 20 केजी धान, घोराई 8 कटुकी अमर घरतीबाट 20 केजी धान, घोराई 8 कटुकी महेश चौधरीबाट 20 केजी धान, घोराई 8 कटुकी स्याना चौधरीबाट 15 केजी धान, घोराई 8 कटुकी महँगु चौधरीबाट 20 केजी धान, घोराई 8 कटुकी सगुनी चौधरीबाट 15 केजी धान, घोराई 8 कटुकी तिलक चौधरीबाट 20 केजी धान, घोराई 8 बिरमाली घरतीबाट 15 केजी धान, घोराई 8 कटुकी तेजमान चौधरीबाट 15 केजी धान, घोराई 8 कटुकीबाट कलिमन चौधरीबाट 15 केजी धान, घोराई 8 कटुकी छोटीलाल चौधरीबाट 15 केजी धान, घोराई 8 कटुकी रमेश ओलीबाट 20 केजी धान, घोराई 8 कटुकी कृष्ण बुढाबाट 15 केजी धान, घोराई 8 कटुकी महेश चौधरीबाट 20 केजी धान। सम्पूर्णलाई एकपटक जोरदार तालीले। र अघि पूजनीय गुरुले पनि भनिसक्नु भएको छ, एक मुरी एक पाथी धान यदि कसैले यहाँ आएर चढाउनुहुन्छ भने पूजनीय गुरुको हातबाट टीकासहित सम्मान गर्ने अघि पनि भनिसक्नु भएको छ। र उहाँलाई रामनामीले सहित सम्मान गरिनेछ। मैले यो यहाँहरू समक्ष जानकारी गराएँ। यसै गरी घोराई 8 सेवार, घोराई 8 सेवार निवासी एम बहादुर ओलीबाट रु 1005 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै मैले जसको जसको नाम उच्चारण गर्छु, कृपया यहाँ मञ्चमा आएर आफ्नो प्रमाणपत्र लिएर पूजनीय गुरुसँग टीकाकरण गरेर जानको लागि मैले हार्दिक अनुरोध गरेँ। एम बहादुर ओली, घोराई 8 सेवार। यसै गरी घोराई 8 चौधरी गल्लीबाट कोविद चौधरीबाट रु 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आएर चाहिँ आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 9 चैनपुर निवासी भीमा कुमारी खड्काबाट रु 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान। भीमा। यसै गरी घोराई 10 नारायणपुर निवासी वेदबहादुर बुढाबाट 1105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान। यसै गरी रूपन्देही 5 बुटोल बस्ने पुष्पा पोखरेलबाट रु 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान। यसै गरी घोराई 8 कटुकी निवासी देवा नेपालीबाट रु 1130 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान। कृपया मञ्चमा आएर गुरुबाट टीकाकरण गरेर आफ्नो प्रमाणपत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी घोराई 8 कटुकी निवासी सीता डाँगी गौतमबाट रु 2010 सहयोग आएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ र कृपया मञ्चमा आएर आफ्नो प्रमाणपत्र र टीकाकरणका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी आकृति चौधरी घोराई 8 दुन्द्रा निवासीबाट रु 505 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान। यसै गरी घोराई 8 पूर्व सेवारबाट तीर्थु चौधरीबाट रु 505 प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान। सबैभन्दा भाग्यमानी हजुरहरू, मलाई त यस्तो दुःख लाग्छ, म जति अभागी कोही रहेनछ यो कार्यक्रमका लागि। किन भन्नुहुन्छ भने पूजनीय गुरुले यति मिठा कथाहरू सुनिरहनु भएको हुन्छ, भनिरहनु भएको हुन्छ। मैले कहिले टुप्पो सुन्छु त पुच्छर सुन्दैन, पुच्छर सुन्छु त टुप्पो सुन्दैन, कहिले बिचको सुन्दैन, कहिले उता दौड्या छ, कहिले यता दौड्या छ। यति अप्ठ्यारो, यति मिठा कथाहरू सुन्न नपाउँदा म जति अभागी कोही रहन्छ भन्ने मलाई लाग्छ। कृपया हजुरहरू यति भाग्यमानी, यति भाग्यमानी, यो कटुकीवासीहरू त झन् हाम्रो स्वामी गङ्गानन्द गिरी महाराजको प्रसादले उहाँलाई हामीले एकचोटि सम्झिनै पर्छ। उहाँको नाममा एक पटक जोरदार तालीले सम्मान गर्नै पर्छ। आज हामीलाई कान पवित्र बनाउने यो रामकथा भन्ने अवसर उहाँको मुख्य भूमिका रहेको हुनाले तररररर एकपटक स्वामी गङ्गानन्द गिरी महाराजको नाममा र यसमा केही भूमिका नारायणपुरवासी पुष्पा ओली, विमला अधिकारी र निर्मला केसी उहाँहरूको पनि केही मुख्य भूमिका रहेको हुनाले उहाँलाई पनि
लक्ष्मी भण्डारी, लक्ष्मी भण्डारी।
लक्ष्मी भण्डारी, लक्ष्मी भण्डारी उहाँलाई पनि एकपटक उहाँहरूको नाममा जोरदार ताली। यसै गरी आफ्नो मुखमा आइसकेको बालीलाई वास्ता नगरिकन योभन्दा अगाडिको कार्यक्रममा पनि यहाँ गहुँ थियो, जौ थियो, घाँस थियो, त्यसलाई हामीले मासेर यो पण्डाल बनाउने हामीले यो गरेका थियौँ। यो जमिन अथवा स्थान दिने हाम्रो शेरबहादुर ओली उहाँ यो महायज्ञमा लागि पर्नु भएको छ, खट्नु भएको छ र यो सहयोग गर्ने उहाँलाई पनि एकपटक जोरदार तालीले सम्मान गरौँ। सबैको आफ्नो आफ्नो भूमिका रहेको छ र हजुरहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै यो ब्रह्माण्डमा अथवा यो।